nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आइतबार प्रकाशित दैनिक पत्रिकाहरूले प्रधानमन्त्रीले आफ्ना कार्यकर्ताहरूलाई नयाँ क्रान्तिको लागि तयार रहन निर्देशन दिएको समाचारलाई प्रमुखताका साथ छापेका छन्। अन्तिम क्रान्तिको तयारी गर्न प्रधानमन्त्रीको आह्वान शीर्षकको समाचारलाई गोरखापत्रले मुख्य समाचार बनाएको छ, जसमा लेखिएको छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले प्रतिक्रियावादीहरूले प्रतिक्रान्तिको अन्तिम तयारी गरिरहेकोले क्रान्तिकारीहरूले पनि क्रान्तिको अन्तिम तयारी गर्ने बेला भएको बताउनु भएको छ भनी लेखेको छ। यस्तै अन्य समाचारहरूमा कार्लमार्क्ससँगै गौतम बुद्धको मूर्ति, शान्ति प्रक्रिया बिथोल्ने गम्भीर षड्यन्त्र प्रभाकर शीर्षकका समाचारलाई गोरखापत्रले महत्त्व दिएको छ। लोकसेवा आयोगमा नियुक्त गर्न संवैधानिक बाधा शीर्षकको समाचारलाई अन्नपूर्ण पोस्ट लेख्छ, लोकसेवा आयोगमा 4 सदस्यीय नियुक्तिका लागि संवैधानिक परिषदले राष्ट्रपति समक्ष गरेको सिफारिस कार्यान्वयनमा ल्याउन संवैधानिक अडचन देखिएको छ भनी लेखेको छ। यस्तै सोही पत्रिकाले अन्य समाचारहरूमा एमाले महाधिवेशनको तयारी, प्रस्तावित राजदूत ग्रीन कार्ड होल्डर, टहरा जलाइए बाढी पीडितको कन्तबिजोका समाचारहरूलाई महत्त्व दिएको छ। पीपीए स्वीकृत नहुँदा निर्माणमै ढिलाइको संकेत शीर्षकको समाचारलाई समाचार पत्रले मुख्य समाचार बनाई प्रकाशित गरेको छ। काबेली ए जलविद्युत आयोजनाको विद्युत खरिद दरमा सहमति भई स्वीकृतिका लागि पठाएको लामो समय बितिसक्दा पनि नेपाल विद्युत प्राधिकरणले निर्णय गर्न सकेको छैन। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एमाले महाधिवेशनको तयारी लगभग पूरा, पूर्ण क्रान्तिका लागि तयार रहन प्रधानमन्त्रीको निर्देशन, काली गण्डकीको बाँध खतरामा र एसएलसी सञ्चालनमा 20 करोड खर्च लाग्ने शीर्षकका समाचारहरू प्रकाशित गरेको छ। 13,000लाई स्वैच्छिक अवकाश शीर्षकको समाचारलाई कान्तिपुरले आफ्नो मुख्य समाचार बनाएर प्रकाशित गरेको छ। सरकारले अघिल्लो वर्ष स्वत बढुवा पाएको 13,500 निजामती कर्मचारीहरूलाई लक्षित गरी स्वैच्छिक अवकाश योजना ल्याउने भएको छ भनी लेखेको छ। यस्तै अन्य समाचारहरूमा अर्को स्थितिको लागि तयार रहन प्रधानमन्त्रीको निर्देशन, चौकरी आक्रमणकारी घेराबन्दीमा खाग चोरिएको गैँडा मर्यो, गणना भए यता 15वटा गैँडा मारिए, छापामार शिविरमा भ्यालेन्टाइन डे र यादव निष्कासित शीर्षकका समाचारहरूलाई महत्त्व दिएर छापेको छ। 77 देशसित आयातभन्दा निर्यात बढी शीर्षकको समाचारलाई नयाँ पत्रिका लेख्छ, आयातमुखी अर्थतन्त्र भए पनि 77 देशमा आयातभन्दा बढी निर्यात गर्दै आएको छ। अघिल्लो आर्थिक वर्ष नेपालले 39 देशमा त निर्यात मात्रै गरेको छ भनी लेखेको छ। काठमाडौँबाट प्रकाशित भएको नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.